सोच्नुहोस् त, एउटा 15 करोड डलर पर्ने अत्याधुनिक फाइटर जेटलाई जम्मा 500 डलरको ड्रोनले चुनौती दिइरहेको छ। अचम्म लाग्छ, हैन? तर आजको संसारमा सैन्य शक्तिलाई हेर्ने हाम्रो पुरानो दृष्टिकोणमा यस्तै ठूलो भुइँचालो आइरहेको छ। दशकौंदेखि हामीले जे सत्य मान्दै आएका थियौं, त्यो आजको युद्धभूमिमा काम नलाग्ने भइसक्यो।
त्यसो भए प्रश्न यहीँनिर उठ्छ, साँच्चै भन्ने हो भने सैन्य शक्ति भनेको के हो त? के यो केवल महँगो र चम्किलो हतियारको थुप्रो हो वा सेनाको विशाल संख्या? कि यो प्रविधि, रणनीति र सबैभन्दा महत्त्वपूर्ण लड्ने अदम्य इच्छा शक्तिको एउटा जटिल मिश्रण हो? आउनुहोस्, आज हामी यही प्रश्नको गहिराईमा पुग्ने प्रयास गरौँ। आजको द्वन्द्वको मुटुमा यही कुरा छ। एकातिर छ 15 करोड डलरको प्रविधिको अनुपम उदाहरण मानिने फाइटर जेट, अनि अर्कोतिर छ अनलाइनमा सजिलै किन्न पाइने 500 डलरको सानो ड्रोन। आजको लडाईँमा कुन चाहिँ बढी घातक होला? यो प्रश्नले नै युद्धको पुरै हिसाब किताब बदलिदिएको छ।
पहिले पहिले कस्तो सोचिन्थ्यो भने सैन्य शक्ति भनेको सबैभन्दा ठूलो, सबैभन्दा आधुनिक र सबैभन्दा महँगो हतियार।